दर्शकबिन नमस्कार, तपाईहरुलाई तपाईहरुको आफ्नै ज्योतिष नेत्र वेदको युट्युब च्यानलमा हार्दिक स्वागत छ। म तपाईको ज्योतिष मित्र आज मैले लिएर आएको छु तपाईको जन्म कुन योगमा भएको छ त, कुन योगमा जन्म हुँदा के फल प्राप्त गर्नुहुन्छ जान्नुहोस् भनेर आज मैले एपिसोड लिएर आएको छु। यो के योग हो भन्दाखेरि हामीले जन्मकुण्डली अध्ययन गर्नुभन्दा अगाडि यस जातक जातिका कुन पञ्चाङ्गमा जन्मेको छन् भन्ने कुरो जान्नुपर्छ। पञ्चाङ्ग भनेको पाँचवटा अङ्ग हुन् जसमा हामीले तिथि, बार, नक्षत्र, योग र करणको बारेमा हामीले अध्ययन गर्छौँ। त्यसै क्रममा मैले तपाईहरुलाई तिथिमा कुन तिथिमा जन्मेका जातक जातिका कस्ता हुन्छन् पनि भनिसकेको छु। त्यहाँबाट कुन नक्षत्रमा जन्मेका जातक जातिका कस्ता हुन्छन् पनि भनिसकेको छु। तपाईहरुलाई कुन बारमा जन्मेका जातक जातिका कस्ता हुन्छन् भनेको छु। कुन योगमा जन्मेका जातक जातिका कस्ता हुन्छन् त पनि भनिसकेको आज भन्नेछु र कुन करणमा जन्मेका जातक जातिका कस्ता हुन्छन् भनेर मैले अगाडि नै भिडियो बनाइसकेको छु। तपाईहरु त हाम्रो प्लेलिस्टमा गएर हेर्न भने अवश्य सक्नुहुन्छ। तपाईहरु हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई लाइक, सेयर, सब्सक्राइब भन्ने अवश्य गरिदिनु होला। म यस्तै यस्तै रोचक रोचक भिडियोहरू लिएर तपाईँ माझ अवश्य आउनेछु। तपाईहरुले लाइक, सेयर, सब्सक्राइब गरिदिनुहुन्छ भन्ने आशाका साथ म अब आजको क्लास ढिलो नगरी सुरु गर्न गइरहेको छु। यदि मैले यहाँ अब योग र फल लेखेको छु, मैले अब 27 योगको बारेमा आज कुरा गर्नेछु। त्यसै क्रममा म एक नम्बरबाट विषकुम्भ योगबाट सुरु गर्छु। तपाईको यदि जन्म विषकुम्भ योगमा भएको छ भने यस्ता जातकले चाहिँ शत्रुहरूलाई जित्नेवाला हुन्छन्, धनवान हुन्छन् र पशुपक्षीयुक्त हुन्छन् भनिएको छ। यदि तपाईँ प्रीति योगमा जन्मिनु भएको छ भने यस योगमा जन्म लिने जातक जातिका स्त्रीको वशमा रहने हुन्छन् भनिएको छ। यदि तपाईँको जन्म आयुष्मान योगमा भएको छ भने यस्ता जातक जातिका दीर्घायु तथा रोगरहित हुन्छन्, रोग नभएका रोगलाई जितेका निरोगी हुन्छन् भनिएको छ। अब यदि तपाईँ सौभाग्य योगमा जन्मिनु भएको छ भने यस योगमा जन्म लिने जातक जातिका सुखी हुन्छन्, भाग्यमानी हुन्छन् र सफल हुन्छन् भनिएको छ। अब यदि तपाईँ शोभन योगमा जन्मिनु भएको छ भने यस योगमा जन्म लिने जातक जातिका अथवा बालक भोगी तथा जनावरको वध गर्न मन पराउने हुन्छन्, सुन्दर र समृद्ध हुन्छन् पनि भनिएको छ। अब यदि तपाईँको जन्म अतिगण्ड योगमा भएको छ भने यस योगमा जन्म लिने जातक जातिका धनी हुन्छन्, अत्याधिक शक्तिशाली र ऊर्जावान हुन्छन् भनिएको छ। अब यदि तपाईँ 7 नम्बरको सुकर्मा योगमा जन्मिनु भएको छ भने यस योगमा जन्म लिने जातक धर्म तथा आचरणमा चाहिँ रत हुन्छन्, धर्म पनि मान्ने र एकदम शुभ आचरण भएका हुन्छन् भनिएको छ। अब यदि तपाईँ धृति योगमा जन्मिनु भएको छ भने यस योगमा जन्म लिने जातक जातिका पर स्त्री अथवा परपुरुषको धनबाट धनी हुन्छन्, स्थिरता र दृढतायुक्त हुन्छन् पनि भनिएको छ। अब यदि तपाईँ शूल योगमा जन्मिनु भएको छ भने यस योगमा जन्म लिने जातक जातिका कोपयुक्त हुन्छन् तथा कलहप्रिय हुन्छन् र कठिनाइवाला हुन्छन् भनिएको छ। अब यदि तपाईँ गण्ड योगमा जन्मिनु भएको छ भने यस योगमा जन्म लिने जातक जातिका दुराचारी हुन्छन् तथा समस्याग्रस्त हुन्छन् भनिएको छ। अब तपाईँ यदि वृद्धि योगमा जन्मिनु भएको छ भने यसमा जन्म लिने जातक जातिका पण्डित समान सदृश्य बोडी भनेको बाणी बोल्नेवाला हुन्छन् भनिएको छ। अब यदि तपाईँको ध्रुव योगमा जन्म भएको छ भने यस्ता जातक चाहिँ विशेष धनी तथा दृढतायुक्त हुन्छन् भनिएको छ। यदि तपाईँ व्याघात योगमा जन्मिनु भएको छ भने यस्ता जातक जातिका घातक, बाधायुक्त तथा रुकावटयुक्त हुन्छन् भनिएको छ। अब यदि तपाईँ हर्षण योगमा जन्मिनु भएको छ भने यस योगमा जन्म लिने जातक जातिका ज्ञानी तथा ठुलो मान सम्मानवाला अनि आनन्दवाला हुन्छन् भनिएको छ। अब यदि तपाईँ वज्र योगमा जन्मिनु भएको छ भने यस योगमा जन्म लिने जातक धनी तथा कामी, शक्तिशाली तथा पराक्रमी हुन्छन् भनिएको छ। यदि तपाईँ सिद्धि योगमा जन्मिनु भएको छ भने यस योगमा जन्म लिने जातक जातिका सबैलाई आश्रय दिने, प्रभु सदृश्य सफलता र सिद्धि प्राप्त गर्ने हुन्छन् भनेर शास्त्रमा भनिएको छ। यदि तपाईँ व्यतिपात योगमा जन्मिनु भएको छ भने यस्ता जातक जातिका चाहिँ मायावी, प्रतिकूल तथा सङ्घर्षवान हुन्छन् भनिएको छ। अब यदि तपाईँ वरियान योगमा जन्मिनु भएको छ भने यस्ता जातक जातिका सफल र पराक्रमी हुन्छन् भनिएको छ। अब यदि तपाईँ परिध योगमा जन्मिनु भएको छ भने यस्ता जातक जातिका एकदम विद्वान तथा धनी हुन्छन् भनिएको छ। अब यदि तपाईँ शिव योगमा जन्मिनु भएको छ भने यस्ता जातक जातिका शास्त्रज्ञ, धनी, शान्त र राजाको प्रिय हुन्छन् भनिएको छ। यदि तपाईँ सिद्ध योगमा जन्मिनु भएको छ भने यस्ता जातक जातिका धर्म तथा यज्ञ गर्नमा तत्पर हुन्छन् भनिएको छ। अब यदि तपाईँ 22 नम्बरको साध्य योगमा जन्मिनु भएको छ भने जातक जातिका शुभ आचरणयुक्त हुन्छन् भनिएको छ। अब यदि तपाईँ शुभ योगमा जन्मिनु भएको छ भने यस्ता जातक जातिका चञ्चल, धनवान, कामातुर तथा कफ प्रकृतिवाला हुन्छन् भनेर शास्त्रमा उल्लेख गरिएको छ। अब यदि तपाईँ शुक्ल योगमा जन्मिनु भएको छ भने यस्ता जातक धर्ममा तत्पर, चतुर वचन बोल्नेवाला, क्रोधी, चञ्चल तथा पण्डित हुन्छन् भनेर शास्त्रमा उल्लेख गरिएको छ। अब यदि तपाईँ ब्रह्मयोगमा जन्मिनु भएको छ भने यस्ता जातक जातिका मानी, विशेष गुप्त धनवाला, त्यागी तथा विवेकमा श्रेष्ठ हुन्छन् भनिएको छ। अब यदि तपाईँ इन्द्र योगमा जन्मिनु भएको छ भने यस्ता जातक सर्वजनको सबैजनाको उपकार गर्ने, सर्वज्ञ, बुद्धिमान तथा धनी हुन्छन् भनेर शास्त्रमा उल्लेख गरिएको छ। अब यदि तपाईँ वैधृति योगमा जन्मिनु भएको छ भने यस्ता जातक चाहिँ मायावी, निन्दक, बलवान, त्यागी र धनी हुन्छन् भनेर भनिएको छ। यसरी मैले आज तपाईँहरूलाई 27वटा योगमा जन्मेका जातक जातिका हुँदाखेरि कस्तो फल हुन्छ भनेर तपाईँहरूलाई बताएको छु। तपाईँहरू कुनै न कुनै योगमा अवश्य जन्मिनु भएको छ, हेर्नुहोला र के रहेछ फल भनेर थाहा पाउनु सबैले सक्नुहुनेछ। अब मैले भनेको छु, मैले पञ्चाङ्गमा भनेको छु तिथि, बार, नक्षत्र, योग र करण चारवटै कुराको मैले तपाईँलाई उल्लेख गरिसकेको छु। तिथिको बारेमा पनि मैले तपाईँलाई भनिसकेको छु, कुन तिथिमा जन्मेका कस्ता हुन्छन्, बारमा जन्मेका कस्ता हुन्छन्, नक्षत्रमा जन्मेका कस्ता हुन्छन्, योगमा जन्मेका जातक जातिका कस्ता हुन्छन् अब आज भनेको छु र करणमा जन्मेका जातक जातिका कस्ता हुन्छन् भनेर अगाडि नै तपाईँहरूलाई मैले भनिसकेको छु। तपाईँहरूले अहिलेसम्म हाम्रो च्यानललाई लाइक, सेयर, सब्सक्राइब गरिदिनु भएको छैन भने अवश्य गरिदिनु होला। अब यति भन्दै म आजको क्लासको अन्त्यतिर आएको छु। तपाईँलाई हाम्रो च्यानल मन परेको छ भने हाम्रो च्यानललाई लाइक, सेयर, सब्सक्राइब भने अवश्य गरिदिनु होला। म यस्तै यस्तै रोचक रोचक भिडियोहरू लिएर आगामी दिनमा अवश्य आउने बाचा गर्दै म आजको क्लासबाट बिदा हुन चाहन्छु। हामीलाई हेर्नुहोला, माया गर्नुहोला। हवस् त, नमस्कार।